संसार जगतकै पहिलो अनुभव, मेरो जीवनको पहिलो सुरुवात, मेरो परिचय, मेरो आवाज, स्रष्टासँगको अन्तरङ्ग कुराकानी कार्यक्रम निरन्तरतामा नै छ सफलता। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय श्रोता, तपाई यतिखेर सुन्दै हुनुहुन्छ online radio station रेडियो डर्बी र हामीलाई www.derby.com.np लगन गरेर पनि सुन्न सक्नुहुनेछ। त्यसैगरी www.derbykhabar.com लगन गरेर पनि हामीलाई प्रत्यक्ष रूपमा देश र संसारैभरि एकैसाथ प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनुहुनेछ। यो त मैले हाम्रो अनलाइन रेडियो स्टेसन कसरी सुन्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराएँ भने यदि तपाईँले आज मात्र online radio station रेडियो डर्बी सुन्ने मौका पाउनु भएको छ भने यो कार्यक्रम निरन्तरतामा नै छ सफलता, जो साताको आइतबार र बुधबार बेलुकी 6 बजेदेखि 7 बजेसम्म हामीले यस कार्यक्रमलाई निरन्तरता दिने प्रयास गरिरहेका छौँ र यस कार्यक्रमको पुनः प्रसारण तपाईँले आइतबार साँझ 5 बजेदेखि 6 बजेसम्म रेडियो धनगढी 90.5 मेगाहर्जको फ्रिक्वेन्सीबाट सुदूर तथा मध्यपश्चिमका केही भूभागहरू, त्यसैगरी हाम्रो अनलाइन प्रसारण www.radiodhangadhi.com लगन गरेर देशैभरि अनि संसारैभरि हामीलाई एकैसाथ सुनिरहनुहुनेछ र हामीलाई प्रत्यक्ष रूपमा नयाँ रेडियो.com लगन गरेर पनि सुन्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई प्रत्यक्ष रूपमा रेडियो हिमालय.com लगन गरेर पनि सुन्न सक्नुहुनेछ। त श्रोताबिन, तपाईँलाई लाग्न सक्छ कि यो पृथक आवाज कसको हो? म हुँ तपाईँहरूको अनन्य मित्र, आत्मीय मित्र, कार्यक्रम प्रस्तोता दिपक जोशी र मलाई प्राविधिक रूपबाट सहयोग गर्दै हुनुहुन्छ दिनेश खनालजीले। त्यसैगरी रेडियो धनगढी 90.5 मेगाहर्जको फ्रिक्वेन्सीबाट मलाई प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ पुष्प जोशीजीले। र अब म यस कार्यक्रमको छोटो जानकारी गराउन चाहन्छु। यस कार्यक्रममा हामीले नवप्रतिभादेखि लिएर मनोरञ्जन विधाका विभिन्न अतिथिहरूलाई निम्तो दिएर यस कार्यक्रममा भलाकुसारी गर्ने जमर्को गरिरहेका हुन्छौँ। त श्रोताबिन, आजको बसाइमा हामीसँग हुनुहुन्छ जो लामो समयदेखि भनिरहनु नपर्दा छोटो समयमै आफ्नो एउटा पृथक छुट्टै छवि बनाउन सफल, जसले एकपछि अर्को, अर्कोपछि अर्को गर्दा गर्दै आफ्नो नाम शिखरभन्दा पनि माथि चुम्न सफल, जो युवा जमातमा छुट्टै आफ्नो पहिचान बनाउन सफल निर्माता आज हामीसँग हुनुहुन्छ, जो नेपाली फिल्म इन्डस्ट्रीमा एकलौटी राज गरिरहनु भएको छ। विगत 6 वर्षदेखि अहिलेसम्म एकलौटी रूपमा आफ्नो राजलाई, आफ्नो नामलाई अगाडि बढाइरहनु भएको छ। उनै सफल निर्माता अभिनेता आज हामीसँग हुनुहुन्छ, सुनिल रावल हुनुहुन्छ हामीसँग। आजको यस कार्यक्रममा सुनिल रावललाई म स्वागत गर्न गइरहेको छु। सुनिल रावल सर, तपाईँलाई यस कार्यक्रम निरन्तरता माने सफलतामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you so much.
तपाईँको त फुर्सदै हुँदैन, तपाईँको कहाँबाट सुरु गरौँ म चाहिँ?
जताबाट सुरु गरे पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब हामी फिल्म इन्डस्ट्रीको बारेमा तपाईँसँग कुरा गर्न गइरहेका छौँ। सुनिल रावल वास्तवमा को हो त? एउटा सफल निर्माता वा एक सफल अभिनेता? आफूलाई कसरी परिचित गराउन चाहनुहुन्छ?
वास्तवमा सुनिल रावल चाहिँ एउटा स्वच्छ बिजनेसम्यान भन्न चाहन्छु, किनभने फिल्म इन्डस्ट्रीमा चाहिँ बिजनेस गर्न आएको मान्छे हो। म सफल पनि भन्दैन र असफल पनि भन्दिनँ र अभिनेता भने त मेरो एउटा इन्ट्रेस्ट हो। त्यो इन्ट्रेस्ट चाहिँ भनौँ न आफ्नो फिल्महरूमा चाहिँ म खेलिरहेको छु, त्यही हो।
भनेपछि तपाईँले आफ्नो परिचय एउटा सफल बिजनेसम्यान भनेर परिचय गराउन चाहनुहुन्छ, तर तपाईँलाई लाग्दैन कि तपाईँले चाहिँ जति पनि युवा जमातहरू छन् उनीहरूको मन, मस्तिष्क र मुटुभन्दा बाहिर चाहिँ सुनिल रावल छँदै छैन, तर उनीहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
यो शब्दले गर्दा सुनिल रावल त एउटा खालि व्यापारका लागि मात्रै फिल्म इन्डस्ट्रीमा आएको रहेछ भन्ने उनीहरूमा भान पर्दैन?
पक्का पनि पर्दैन, किनभनेपछि चाहिँ सर्वप्रथम त बिजनेसको लागि यदि आयो भने त्यसले डेफिनेटली राम्रो फिल्म बनाउन त ट्राई गर्छ नि त, होइन र?
हो,
किनभने यदि बिजनेस बाई सोचेर आएको हुनाले चाहिँ उसले चाहिँ के हुन्छ भने मैले पक्का पनि दर्शकको टेस्ट अनुसारको फिल्म बनाउँछु, युवाहरूको ढुकढुकीमा म बस्छु भनेर के अरे आएको हुनाले चाहिँ युवाहरूले नै जति पनि के अरे मेरो के अरे मलाई सपोर्ट गरिराख्नुपर्छ, त्यसै कारणले नै मलाई सपोर्ट गरिराख्नुपर्छ। उहाँहरूले हेरेको कारणले गर्दा त मेरो बिजनेस पनि सफल भइरहेछ र मलाई मेरो रिटर्न पनि भइरहेछ नि त।
भनेपछि तपाईँको भनाइ अनुसार चाहिँ मैले यसै जोड्नु पर्दा जति पनि निर्माताहरू हुनुहुन्छ, तपाईँ लगायत अन्य पनि हुनुहुन्छ नि त, थुप्रै नेपाली फिल्म इन्डस्ट्रीमा लागिरहनु भएको छ, उहाँहरू सफल नहुनको कारण चाहिँ उहाँले चाहिँ व्यापार नसोचेर आएको कारणले सफल नहुनु भयो?
हजुर हजुर, यस्तो छ, कतिपयले चाहिँ कस्तो हुन्छ भने बिजनेस वाइज पनि सोचे होलान् होइन, कतिले चाहिँ अब मनोरञ्जनको हिसाबले पनि आउनुहुन्छ, कतिले चाहिँ नामको हिसाबले आउनुहुन्छ होइन। म चाहिँ के भन्न चाहन्छु भने टोटली बिजनेस वाइज आउँ, किनभने यसमा लगानी गरिसकेपछि करोडौँ रुपियाँ लगानी गर्नुपर्छ, लाखौँ रुपियाँ लगानी गर्नुपर्छ होइन। त्यस कारणले गर्दा चाहिँ एउटा सफल तरिकाले चाहिँ एउटा राम्रो के अरे व्यापारी हिसाबले आउनु पर्यो, कि यो पनि, किनभने यो पनि त एउटा बिजनेस हो नि त होइन। बिजनेसको हिसाबले सोचेर राम्रोसित के अरे तब के आयो भने, राम्रो स्क्रिप्टमा राम्रो डाइरेक्टर लिएर काम गर्यो भने पक्का पनि सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँको भाव चाहिँ एउटा बिजनेस गर्ने हिसाबले आयो भने लगानी गरिसके त्यसको आउटपुट पनि राम्रो दिनुपर्छ भन्ने मान्यता।
हजुर, त्यही हो।
एउटा सुनिल रावलमा सायद तपाईँले पनि सुन्नुभएको होला, एउटा आरोप लाग्दै आइरहेको छ के भने तपाईँले जति पनि फिल्महरू गर्नुभयो, ब्लकबस्टरै भन्नुपर्छ सायदबाट तपाईँले जो डेब्यू गर्नुभयो, अनि त्यसै गरी होस्टेल, होस्टेल रिटर्न, अब हाम्रो असार 30 गते रिलिज हुँदैछ सायद 2, त्यसमा पनि तपाईँले जति पनि फिल्म गर्नुभयो अहिले हालसम्म भन्नुपर्दा तपाईँले नयाँ नयाँ फेस मात्र लिनुहुन्छ अरे नि त।
हजुर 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 हजुर, त्यो पक्का पनि, किनभने मेरो स्टोरी नै टिनेज स्टोरी हुन्छ नि त। मैले टिनेज स्टोरी के अरे बनाउँदाखेरि चाहिँ भन्नु दर्शकलाई त्यो पस्किँदाखेरि मैले एक्टर पनि त टिनेज लिनु पऱ्यो नि, उनीहरूको के अरे उनीहरूले आफूलाई पनि रिलेट गर्न सकोस् न फिल्म हेर्दाखेरि।
जस्तै तपाईँले टिनेज भन्नुभयो, अब टिनेज भन्दाखेरि आज दिपक जोशीको कुरा गरौँ, म एउटा 17 वर्षको युवा, एक वर्ष पछाडि तपाईँले फिल्म बनाउनु पऱ्यो, म 18 वर्ष, टिनेजमा 18 त टिनेजै हो, त त्यसैलाई दोबारा किन लिनुहुन्न तपाईँले चाहिँ नयाँ फेस हेर्नुहुन्छ कारण?
हजुर। अब यस्तो छ, अब सपोज मैले दिपक जोशीलाई चाहिँ मैले एउटा कुनै समथिङ एउटा फिल्ममा मैले लिएँ होइन, मैले अर्को फिल्ममा पनि उसलाई रिपिट गर्यो भने अर्को मान्छेले चान्स कहाँबाट पाउँछ त होइन?
ओके, डेफिनेटली।
किनभने सधैँभरि एउटै मान्छेलाई लियो भने नयाँ मान्छेको जन्म चाहिँ कहिले हुने त? त्यस कारणले मेरो धारणा के हो भने नयाँ नयाँलाई के इन्डस्ट्रीमा ल्याउने हो क्या मेरो धारणा चाहिँ।
भनेपछि नयाँलाई इन्डस्ट्रीमा ल्याएर उसको स्थानसम्म पुर्याइदिने, त्यस पछाडि बाँकी उसले आफ्नो स्ट्रगल गर्न त छँदैछ
हजुर, उसले आफ्नो के अरे जस्तो मैले पखेटा लगाइदिने उड्ने काम उसको हो।
उसको, एकदम पक्कै पनि।
हजुर
वा यो तपाईँको भावमा चाहिँ म एकदमै तारिफ गर्न चाहन्छु। जस्तै अब एउटा जति पनि नेपाली फिल्म निर्माताहरू हुनुहुन्छ, जसमा तपाईँ पनि पर्नु भएको छ होइन, उहाँहरूको बुझाइमा के छ भने टाउको बिक्छ, नयाँ नयाँ आउनेले चाहिँ अभिनय गर्न सक्दैनन्, कि उनीहरूमा चाहिँ एउटा के भनौँ न कमजोरी पक्ष के भन्छ भने अभिनय गर्न नसक्ने, हामीले चाहेको जस्तो आउटपुट दिन नसक्ने भन्ने एउटा भान छ, त्यो तपाईँमा छ कि छैन?
हजुर हजुर। टाउको कहाँ कसको बिकिरहेछ र अहिले नेपालमा?
जस्तै अब हाम्रो आर्यन सिग्देल, राजेश हमाल, त्यसै गरी निखिल उप्रेती, अझै पनि छन् त, कतिको भनाइ पनि छ नि त।
त्यो जम्मा त्यो त गइसकेन छैन र? होइन, त्यो त के अरे भ्रममा होला नि त मान्छेहरू।
त्यो
टाउको बिक्छ भन्ने त के अरे म त त्यो कुरालाई मान्दैन, कन्टेन्ट बिक्छ भन्नेलाई चाहिँ मान्छु म।
भाव
कन्टेन्ट बिक्री हुन्छ
भनेपछि त्यो भाव चाहिँ सुनिल रावलमा चाहिँ छैन।
छैन, किनभने एउटा यस्तो हो, कस्तो हुन्छ भने सुनिल रावल भनेको यस्तो व्यक्ति हो होइन, जो चाहिँ रिस्क मोल्न चाहन्छ क्या। जबसम्म रिस्क, इजी गेम त जसले पनि खेल्छ नि, अलिक अब्सट्याकल गेम र अलिकता के अरे हार्ड के अरे गेम चाहिँ खेल्न सक्नु पऱ्यो क्या होइन।
ओके, डेफिनेटली
मेरो धारणा, मेरो भनाइ के हो भने चाहिँ जस्तो कि नयाँ मान्छेलाई यदि हामीले लियौँ भने होइन, त्यो मान्छेलाई त के अरे वर्कसपहरू गराउनु पऱ्यो नि त। कोही पनि जन्मजात त पेट के अरे आमाको गर्भबाट त सिकेर आएको हुँदैन।
हुँदैन,
एक्टिङ भने त हामी स्वयंमा छ नि, जहिले अहिले जसरी तपाईँ हामी बोलिरहेछौँ उता क्यामेरा लगाएर खिच्यो भने यो पनि एक्टिङ हो नि होइन र? त्यस कारणले एक्टिङ सबैमा छ, टेक्निकल कुराहरू मात्रै सिक्ने हो, सिचुएसनली के अरे कुन के अरे सिनमा कसरी के अरे हामीले चाहिँ के अरे एक्ट गर्ने भन्ने कुराहरू चाहिँ सिक्ने हो होइन।
डेफिनेटली।
तर मेन कुराहरू भनेको चाहिँ वर्कसपको जरुरी छ। यदि आफूले कसैलाई पनि के अरे सेलेक्ट गर्यो भने चाहिँ त्यो मान्छेलाई त के अरे ट्रेनिङ गराउने हो कि के गराउने हो होइन, त्यो कुराहरू चाहिँ प्रोडक्सन कम्पनीको आफ्नो के अरे दायित्व हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँ चाहिँ नयाँ आउने जति पनि फेसहरू छ उसले पनि यदि हामीले उसलाई राम्रो स्थान, राम्रोसँग कन्भेन्स अथवा राम्रो ट्रेनिङ दिन सक्यो भने अवश्य पनि राम्रो हुनसक्छ भन्ने तपाईँको भाव छ।
100% टाउको त कुनै हालतमा बिक्दैन नि, कन्टेन्ट बिक्री हुने हो क्या।
टाउको चाहिँ बिक्दैन भन्ने तपाईँको भनेपछि यो अहिलेसम्म जस्तो यो नेपाली फिल्मी इन्डस्ट्रीमा जति पनि फिल्महरू छन् त्यो एउटा त्यो सफल निर्माता जो हो, जो सुनिल रावल, जसको आफ्नै एउटा छुट्टै छवि छ, आफ्नो पहिचान छुट्टै छ, जति पनि फिल्महरू छन् तिनीहरू नचल्नाको कारण चाहिँ टाउको हेरेर मात्र नचलेका हुन् कि अथवा हाम्रो टेक्निकल हिसाबले कमजोरी हो कि हामीले दिन चाहेको कन्टेन्ट नपुगेर हो कि, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर, अब यस्तो छ, टेक्निकल कुरा त पब्लिकलाई मतलब हुँदैन हेर्नु होइन, कुनै पनि चासो हुँदैन होइन।
नै यस्तो छ नि त, के भने पहिला चाहिँ टेक्निकल कुरा चाहिँ मतलब हुन्थेन, अहिले त हामीभन्दा पनि एडभान्स भइसकेको छ नि त दर्शक श्रोताहरू चाहिँ।
यस्तो यस्तो क्या, यस्तो हो कस्तो भनेपछि चाहिँ पहिलो भने तपाईँले भने जस्तै पहिला कुरा त स्टोरी नै राम्रो हुनु पऱ्यो क्या, कन्टेन्ट नै राम्रो हुनु पऱ्यो क्या। कन्टेन्ट स्मुथ भयो भने चाहिँ पब्लिकलाई सरर लाएर हलमा चाहिँ 2 घन्टासम्म होल्ड गरेर राख्यो भने त्यो मान्छेले टेक्निकल जसरी खिचेको भए पनि मान्छेले एक्सेप्ट गर्छ नि त होइन र?
डेफिनेटली
किनभने पब्लिक हलमा जानु भनेको त इन्टरटेनमेन्टको लागि हो नि त, अनि मनोरञ्जन गर्न जाने हो नि त।
हो।
त्यस कारणले फिल्मले मनोरञ्जन दिनु पर्यो पहिलो कुरा। त्यस कारणले गर्दा चाहिँ के अरे अहिलेसम्म जति पनि फिल्महरू कतिपय तपाईँले भने जस्तै चले नचले भन्ने कुराहरू धेरै कुराहरूमा चाहिँ कस्तो छ भने जस्तो अब के अरे कतिमा चाहिँ अब देखाउटी बढी हुन्छ होइन, स्टोरी नै के अरे कता कता गएर अल्झिने हुन्छ होइन, पब्लिकलाई कता र कता के अरे गराउँछ होइन, मान्छेलाई अब आफै के अरे बुझ्नुपर्ने के अरे टाइप। म चाहिँ के भन्छु भने पब्लिकलाई फिल्म हेर्दासम्म चाहिँ हामीले बुझाउँदै जाने हो क्या, उनीहरूलाई बुझाउने के अरे हिसाबले के अरे दिने नै होइन क्या, सबै आफूले क्लियर गरिदियो भने पब्लिक इन्टरटेनमेन्ट गर्दै जान्छ। मेरो धारणा चाहिँ त्यो हो क्या।
भनेपछि एउटा सुनिल रावलले निर्माण गरेका फिल्महरू जस्तै सायद होस्टेल, होस्टेल रिटर्न जो कि ब्लकबस्टर नै भयो भनौँ न, त्यसको कारण चाहिँ सुनिल रावलले लगन जुराएर अधिकांश भदौमा रिलिज गर्ने ले गर्दा त होइन कि के छ त्यसको?
हजुर।
सायद जुराएर मात्रै गर्नुहुन्छ कि न?
होइन होइन, यो साइज जुराएर केही पनि होइन, होइन
अधिकांश तपाईँको हेर्नुपर्दा सायद होस्टेल रिटर्न, होस्टेल जस्ता फिल्म पनि भदौतिर नै रिलिज भयो नि त।
होइन होइन होइन, यस्तो छ जस्तो कस्तो लक आएछ भने चाहिँ जस्तो सायद पहिला वैशाखको 29मा रिलिज भएको थियो होइन, त्यसपछि चाहिँ हामीले के अरे दोस्रो चरणमा रिलिज गरेको थियो, किनभने 2069मा संविधान सभा भङ्ग भइसकेपछि चाहिँ होइन मैले फिल्म रिलिज नै गरेको, रिस्क नै लिएर गरेको हो, फिल्म एक महिनासम्म चल्यो। त्यसपछि मैले जेठमा चलाएँ फेरि फिल्म होइन, त्यो के अरे बाहिर चाहिँ आउट अफ भ्याली चाहिँ भन्नाले वैशाख र जेठमा चलेको हो होइन। अनि होस्टेल चाहिँ भदौमा चल्यो, होस्टेल रिटर्न्स पनि हाम्रो वैशाखको 29 गते थियो, तपाईँको भूकम्प 12 गते आइसकेपछि चाहिँ पोस्टपोन भएर भदौमा गएको हो होइन, सिचुएसन त्यो भएको हो।
भदौमा गयो।
अहिले फेरि सायद टू चाहिँ सायद जस्तै गरी आइरहेछ होइन। भन्नाको मतलब मैले चाहिँ त्यो हेरेर जुराएर चाहिँ त्यस्तो किसिमको चाहिँ केही पनि होइन।
भने यो सायद टू चाहिँ तपाईँले अब आगामी असार 30 गते जो तपाईँ रिलिज डेट तोक्नु भएको छ, अब होस्टेल रिटर्न पनि मानौँ एउटा संयोगवश चाहिँ भदौमा रिलिज हुन पुगे, यो पनि तपाईँले काहीँ त्यसै आरोप आउँछ भन्दा चाहिँ असार 30 गते तोक्नु त भएको त होइन कि?
हजुर हजुर। होइन, मलाई कसैले के अरे आरोप लगाएर भने त्यो आरोपको पछाडि दौडिने होइन नि त। सुनिल रावल त आफैमा डिसिजन लिएर हिँड्ने मान्छे हो नि त होइन र? कसैको आरोप कसैले के भनेर त्यसको पछाडि दौडिने मान्छे होइन नि त। आज त्यसरी दौडेको भए त खास वास्तवमा आजसम्म त म इन्डस्ट्रीबाट सकिसकेको हुन्थेँ नि।
भनेपछि डेफिनेटली
मेरो डिसिजन के हो र मैले कुन टाइममा रिलिज गर्नुपर्छ मलाई सबै कुरा थाहा छ, त्यही अनुसारले म रिलिज गर्छु क्या।
भनेपछि तपाईँको राम्रो कन्टेन्ट भयो भने तपाईँ जतिखेर पनि आउटपुट दिन तयार हुनुहुन्छ।
म त के अरे राम्रो कन्टेन्ट के अरे पहिला बनाउने हो, बनाइसकेपछि चाहिँ के अरे जहिले हुन्छ डेट हालेर रिलिज गर्ने हो। त्यो मलाई कुनै के अरे डेटहरू कुर्नुपर्ने, कुनै विधाहरू कुर्नुपर्ने त्यस्तो किसिम छ। अहिलेसम्म मैले विधा कुरेर विधाको टाइममा फिल्म रिलिज गरेकै छैन, बन्दको बेला होइन। त्यस्तो जस्तो तपाईँको होस्टेल रिटर्न्सको कुरा गर्नुहुन्छ भने टिकापुरमा त्यत्रो एसपी मारेको घटना थियो, नेपाल पुरा आगो लागेर के अरे जलिरहेको थियो, कर्फ्यू थियो होइन, त्यो टाइममा पनि फिल्म रिलिज भयो नि त, त्यही पनि के अरे फिल्म ब्लकबस्टर भयो।
एक महिना कर्फ्यू पनि थियो। भयो भयो।
भन्नुको तात्पर्य के हुन्छ भने राम्रो फिल्म बनायो भने डेफिनेटली चल्छ भन्ने मेरो धारणा हो क्या।
जस्तै अब नेपाली चलचित्रकै कुरा गरिरहनु पर्दा उहिले जति पनि चलचित्रहरू चल्छन् हलमा सुपर डुपर हिट नै हुन्छ भनौँ न, हल प्याकाप्याक हुन्छ, चलचित्र एकदम प्रोमो पनि दह्रो पेलिन्छ, तर हलमा पुगेपछि त्यो एक दिनमै त्यसको ब्यानर नै उत्रिनुको कारण चाहिँ तपाईँलाई के लाग्छ?
म यस्तो छ, म चाहिँ अरूको कुरामा जाँदिनँ, कस्तो हो के हो भने होइन।
नै तपाईँ पनि एउटा सफल निर्माता हो नि त, एउटा चाहिँ
म चाहिँ के भन्छु भने पहिलो कुरा त म चाहिँ के अरे टेलर झुर बनाउँछु, हेर्नु टेलर नै झुर बनाउँछु होइन, किनभने राम्रो टेलर बनाउँदिनँ, किनभने दर्शकलाई झुक्काउने होइन। पहिला त कन्टेन्ट र आफ्नो के अरे फिल्म राम्रो हुनु पर्यो होइन, किनभने फिल्म भनेको चाहिँ टेलर भनेको चाहिँ फिल्मको लुक्स मात्रै हो क्या। मेरो के अरे जर्ना चाहिँ यो छ, यो किसिमको सेटअप छ मेरो फिल्मको भनेर देखाउने हो। टेलरमा सबै कुराहरू देखाएर टेलरै बबाले बनाएर त कामै छैन होइन। त्यस कारणले फिल्म चाहिँ राम्रो हुनु पऱ्यो कि म त फिल्मलाई ध्यान दिन्छु, फिल्म राम्रो बनाउनेतिर जान्छु म चाहिँ।
भनेपछि तपाईँको मान्यता चाहिँ जो छ एक्चुअल चाहिँ त्यो देखाउने, जस्तै अब झुक्क्याएर चाहिँ ट्रेलरलाई चाहिँ एकदम ब्लकबस्टर फिल्म छ भने जस्तो गरेर फिल्म हलमा पुगिसकेपछि दुई दिनमै नउत्रोस् भन्ने तपाईँको चाहना।
एकदमै।
ओके, आदरणीय श्रोता पनि आज हामीसँग हुनुहुन्छ नेपाली फिल्मी क्षेत्रका जो एकदमै आफ्नो नामलाई, आफ्नो कामलाई, आफ्नो कन्टेन्टलाई विशेष गरी भन्नुपर्दा युवा जमातका एकदमै सफल निर्माता सुनिल रावल आज हामीसँग हुनुहुन्छ। हामी एउटा सर्ट म्युजिकल ब्रेकमा जानेछौँ साइड टूबाट। यो गीत यहाँनिर हामी तपाईँको लागि पस्किन गइरहेका छौँ। रेडियो डर्बी सुन्दै गर्नुहोला।